नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दशबेन टियु क्रिकेट स्टेडियमको रेगुलर अपडेटमा। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, पिच एकदमै छुट्टै देखिन थालिसकेको छ। यसमा अहिले दुबोहरू रोप्ने, काट्ने काम, रोलर लगाउने काम भइरहेको छ भने जुन हाम्रो यो बिचमा पिच देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पिचको वरिपरि पनि अहिले नयाँ घाँस रोपेको देख्न सकिन्छ, छुट्टै हरियो भएको देख्न सकिन्छ। यो अगाडि र पछाडि दुइटै साइडमा भने यहाँ जुन हाम्रो यो ग्राउन्ड छ, ग्राउन्ड वरिपरि पनि एकदमै बर्खाको समय भएको कारणले एकदमै हरियो भएको देख्न सकिन्छ। यसमा चाहिँ एक लट यो घाँस काटेर यसमा बालुवा पनि छरिएको छ यो ग्राउन्ड वरिपरि भने। अहिले ग्रास कटिङको काम पनि सकिएको र साथसाथै जुन हाम्रो यो अहिले देखिएको यो ग्राउन्ड कम्पाउन्ड, यो ग्राउन्ड बाउन्ड्री साइडको यो जालीहरू छ, यो जालीमा चाहिँ अहिले कलर लगाउने काम सुरु भइरहेको छ। एकदमै सुन्दर र आकर्षक देखिने यो बर्खाको समयमा यो टियु क्रिकेट मैदान अब एनपिएल सिजन 3 को लागि भव्य तयारी हुँदैछ। ग्राउन्डभित्र भने ग्राउन्ड बाहिर पनि एकदमै यहाँ तपाईँहरूले देखिरहेको यो कुर्सीहरू, पानी परेसँगै हराभरा मैदान र टिलिक्क टल्केको यो कुर्सीहरू एनपिएल सिजन 3 को पर्खाइमा देख्न सक्नुहुन्छ। यो चोभार जोन भनेर छुट्याएको यो हाम्रो एनपिएल सिजन 2 को बेलाको यो देखिएको दृश्य हो। यस्तो यो आकर्षक देखिएको एकमात्र नेपालको इन्टरनेसनल लेभलको फ्लड लाइट जडान सहितको यो टियु क्रिकेट मैदान। र यो जुन हाम्रो प्यारापिट छ, प्यारापिटतिर यो छेउछेउतिर पानी जमेको पनि देख्न सकिन्छ। यो पानी चाहिँ अलि निकास भइदिएको भए यो लेउ लाग्नुबाट जोगिन्थ्यो भने यो चाहिँ अलिकति ढलानको बेलामा अलिकति यो नमिलेको कारणले यसरी यो पानी जमेको देख्न सकिन्छ। यसरी पुरै पानी जमेर चाहिँ लेउ नै बाँधिसकेको छ। र साथै जुन हाम्रो साथीहरू यो बाउन्ड्री छ, बाउन्ड्री वरिपरिको यो जालीमा कलर लगाउने काम पनि सुरु भइसकेको छ र यो साइडतिर साथसाथै त्यो उतापट्टितिर देखिएको यो संरचना छ, त्यो साइडतिर चाहिँ कम्प्लिट भइसकेको छ यो हाम्रो यो कलर लगाउने काम पनि। जुन हाम्रो यो ग्राउन्ड कभर गरिन्छ पानी परेको बेला, खेल चलिरहेको बेला, यही यो तिरपालहरू, यही प्लास्टिकले, यही तिरपालले ग्राउन्ड कभर गरिन्छ। यहाँ ठ्याक्कै ग्राउन्ड छेउमै यो यसलाई फोल्ड गरेर राखिएको देख्न सकिन्छ भने यहाँ ग्राउन्ड पनि एकदमै सुन्दर र आकर्षक देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। जुन हाम्रो अहिले यतातिर यो प्र्याक्टिस गर्ने, यो नेट प्र्याक्टिस गर्ने यो ठाउँ छ, यता चाहिँ अहिले हाम्रो प्र्याक्टिस गर्ने टिमहरू चाहिँ नेपाल बाहिर खेलको लागि नेपाल बाहिर गएको कारणले अहिलेलाई यो कभर गरेर पनि राखिएको छैन, एकदमै खुल्ला छोडिएको छ। जुन माथिबाट पानी परेसँगै यो दुबो पनि अलि राम्रो पलाएर आउनेछ भने अहिले यहाँ पुरै कभर हटाएको देख्न सक्नुहुन्छ साथीहरूले। र प्र्याक्टिस चलेको बेला चाहिँ यो कभर गरेर राखिएको हुन्छ। साथै यतातिर पनि यो पुरानो संरचनाहरू यसपालि फेरि संरचनाहरू थप हुनेछ, सिटहरू थप हुनेछ, अझ भव्य बनाइनेछ। ड्रेसिङ रुमदेखि लिएर क्यान्टिनदेखि लिएर सिटहरू पनि केही मात्रामा थप हुनेछ भने अब यो काम तुरन्तै सँगसँगै हुने देखिन्छ। केही दिनमा सरसफाइको काम ग्राउन्डभित्र सुरु भइसकेको छ, प्यारापिटतिर पनि सुरु भइसकेको छ भने यो ग्राउन्ड बाहिर जुन हाम्रो बाउन्ड्री छ यो लाइनमा यो जालीहरूमा पनि कलर लगाएर कम्प्लिट भइसकेको छ। र बाहिर यो ग्राउन्ड बाहिर पनि सरसफाइको काम अब तुरन्तै सुरु हुनेछ। घाँस काट्ने कामदेखि लिएर संरचनाहरू निर्माण गर्ने काम, मेन्टेन गर्ने काम तुरन्तै सुरु हुनेछ भने एनपिएल सिजन 3 नजिकिएसँगै अब टियु क्रिकेट मैदानतिर पनि अहिले दिनानुदिन नयाँ काम सँगसँगै चहल पहल पनि सुरु भइसकेको छ। अहिले तपाईँहरूले यो जुन यो मैदान छ यो ग्रास कटिङ पछिको यो टियु एकदम चिटिक्क भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो सम्पूर्ण भागमा अहिले यो कलर, हरियो कलर लगाएर कम्प्लिट बनाइसकेको छ। र साथसाथै जुन हाम्रो अहिले बालुवा सँगसँगै पिचमा जुन युज हुने माटो पनि अहिले फिल्टर गरेर यसरी यो कार्टुनहरूमा राख्ने काम सुरु भइरहेको छ, भण्डारण गर्ने काम सुरु भइरहेको छ। यतापट्टि साथसाथै हाम्रो चोबार जोन पछाडि पनि र यो पुरानो कुर्सीहरू देख्न सक्नुहुन्छ साथीहरू। यो टोटली यो साइडतिर कम्प्लिट भइसकेको छ कलर लगाउने काम भने यतातिर चाहिँ अब बाँकी छ र यो पनि तुरुन्तै अब कलर लगाएर कम्प्लिट हुनेछ भने यता यो बालुवालाई पनि जुन ग्राउन्डमा यो बालुवा राखिन्छ त्यो बालुवालाई कभर गरेर राखिएसँगै यतातिर यो माटो चाल्ने काम पनि सुरु भइरहेको छ र यसलाई पनि अहिले कभर गरेर राखिएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। अहिले टियु क्रिकेट स्टेडियमतिर भएको यो नयाँ काम यही हो भने अबको केही दिनपछि चाहिँ अन्य विभिन्न कामहरू सुरु हुनेछ र त्यसको अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु। र जुन हाम्रो यतातिर यो ड्रेसिङ रुम छ यो पनि यसपालि पहिलाभन्दा राम्रो हुनेछ भने यो माथिपट्टिको क्यान्टिन पनि एकदमै भव्य हुनेछ। पहिलाभन्दा निकै नै यो साइडतिर संरचनाहरू पनि अलि राम्रो खालको मेन्टेन हुनेछ, अलि भिआइपी हुनेछ पुरानोको तुलनामा एनपिएल सिजन 3मा। यो प्यारापिटभित्र पानीका बोतलहरू, यो सिटमुनि छरिएर राखिएको बोतलहरू पनि यहाँ डस्टबिनमा अहिले भरेको देख्न सक्नुहुन्छ तपाईँहरूले, राखिएको छ। यो फोहोरहरू चाहिँ डस्टबिनमा उठाउने काम पनि सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो पिच मेन्टेनको काम भइरहेको छ। यो यतातिर चाहिँ अहिले यो माटोहरू चाल्ने काम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो चोबार जो हुन्छ यसको मुनिपट्टि चाहिँ यसरी यो माटोहरू राखेर पानीबाट नभिजोस् भनेर यहाँबाट चाल्ने र चालेर यसरी छुट्याइसकेपछि यो चाहिँ पछि पिच मेन्टेनको लागि प्रयोग गरिनेछ। अहिले निरन्तर भनेको हाम्रो ग्राउन्डतिरको काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यसरी। र साथसाथै जुन हाम्रो यो पिच बनाइसकेपछि माथि बिचबिचमा गेमको बेला अलिकति खाल्डो परेको बेला चाहिँ दुबो राखेर त्यो रोलर लगाएर बराबर त्यो लेभल मिलाइन्छ भने त्यो चाहिँ हाम्रो यो जुन ग्राउन्ड छ यो ग्राउन्डकै यो दुबोलाई काटेर यसरी सुकाएर प्याकिङ गरेर राखिन्छ भने पछि चाहिँ गेमको बेलामा प्रयोग गरिन्छ।
त्यो प्रयोग गरिने दुबो चाहिँ यही टियु क्रिकेट ग्राउन्डको दुबो जुन राम्रो राम्रो काटेर यसरी सुकाएर यसलाई प्याक गरिन्छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो सम्पूर्ण अहिले हाम्रो ग्राउन्डतिरको काम चाहिँ निरन्तर भइरहेको छ भने यता माटो राख्ने काम, दुबो सुकाउने काम, पिचतिरको काम चाहिँ निरन्तर भइरहेको देख्न सकिन्छ। यतातिरको यो घाँस काट्ने काम बाँकी नै छ भने यो चाहिँ अब पछि मात्र काटिनेछ घाँस चाहिँ। अहिले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो घाँस चाहिँ काटिएको छैन, यसरी नै यो पुरै झ्याङ भएर बसेको छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूको रात्रि शुभ रहोस्। Good night.